भनेको है चाहिँ डोमिनेन्ट क्यारेक्टर्स भनेको भयो भने प्रबल गुण रहेछ। हेर्नुहोस्, प्रबल गुण भनेको the cross pollination between pure tall and pure dwarf pea plant, the character express in F1 filial generation is called dominant character. यदि दुईवटा केराउका बिरुवा बीच, शुद्ध अग्लो बिरुवा र शुद्ध होचो केराउको बिरुवा बीच पहिलो जेनेरेसनमा चाहिँ क्रस पोलिनेसन गराउँदा ती दुईटा बिचको चाहिँ हामीले गुण के गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ, एक्सप्रेस गर्न सकिन्छ, त्यसलाई के भनिन्छ? प्रबल गुण भनिन्छ। जस्तो यहाँ हेर्नुहोस् त, एउटा अग्लो बिरुवा लियो, एउटा के लियो अरे हेर्नुहोस् त, होचो बिरुवा लियो, केराउको बिरुवा लियो। यी दुईटा बिच हामीले के गराइयो हेर्नुहोस् त, क्रस पोलिनेसन गराइयो। एउटाको फुललाई के गराइयो, अर्कोको फुलमा गएर के गराइयो, मिसाइयो, पोलिनेसन क्या, पोलिनेसन गराइयो। अब चाहिँ हाम्रो चाहिँ यहाँ क्रोमोजोमको सङ्ख्या जस्तो हो नि त, यो चाहिँ यसलाई के गराइयो, म्याचुरिटी आएछ भने यिनीहरू छुट्टिन्छ नि, यता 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 छुट्टै छुट्टा बस्छन्, यिनीहरू चाहिँ पेयरमा छन्, अहिले छुट्टा छुट्टैमा छन्, सेपरेट भए। यदि यो अग्लो र यो होचो बिच मिलेछ भने के भन्ने भयो हेर्नुहोस् त, क्यापिटल टी स्मल टी। यो र यो मिलेछन् भने के भन्ने भयो होला हेर्नुहोस् त, capital T small T.
Capital T
यो र यो मिलेछन् भने के भन्ने भयो हेर्नुहोस् त, capital T small T.
capital T
यो र यो मिलेछन् भने के भनिन्छ, capital small T.
capital T
सबै उस्तै उस्तै छन् कि छैनन्?
छन्।
हो, यस्तोलाई हामीले के भन्छ, यो F1 generation हो भने हेर्नुहोस्, F1 के हो, जेनेरेसन हो, जेनेरेसन हुन्छ। अनि यसमा चाहिँ सबै कस्ता खालका बिरुवा भनिन्छ अरे यिनीहरूलाई भन्नुहोस् त, यो त हाइब्रिड टल, यिनीहरूलाई के भनिन्छ अरे, यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि
एउटै hybrid hybrid tall
hybrid टल। कति पर्सेन्ट टल हुन्छ अरे हेर्नुहोस् त, कति पर्सेन्ट हुन्छन्, 100% हुन्छन्।
100%।
यिनीहरू चाहिँ कति हुन्छन् भन्दाखेरि 100% हाइब्रिड टल हुन्छन्। अब यिनीहरूको यसको गुण र यसको गुण दुइटै मिसिएर आयो बाबु है, अग्लो र होचो बिच चाहिँ हामीले पोलिनेसन गराउँदाखेरि के आउँयो भन्दा दुइटैको गुण के भएर आयो, मिसिएर आयो, जसलाई वर्णसङ्कर भनिन्छ। यिनीहरू चाहिँ के हुन्छन्, 100% हाइब्रिड हुन्छन्। त्यसरी बुझ्नु होला। अब रिसेसिभ क्यारेक्टर भनेको के रहेछ हेर्नुहोस् त, लुप्त गुण भनेको the cross pollination between pure tall and pure dwarf pea plant, the character hidden in first filial generation are called recessive character. यदि हामीले शुद्ध अग्लो बिरुवा र शुद्ध होचो बिरुवा बिच चाहिँ क्रस पोलिनेसन गराइएको थियो, तर पहिलो वंशमा के देखिएन, आमाको गुण पनि देखिएन, बाबुको गुण पनि देखिएन भने चाहिँ भन्नै सकिएन क्या, हजुरबातिरको आयो क्या, हजुरबातर्फको गुण आयो भने त्यस्तो गुणलाई हामीले के भनिन्छ हेर्नुहोस् त, recessive character.
Recessive
कताबाट आयो कताबाट आयो भनिन्छ नि त, हामीले बतासे भए जस्तो आयो जस्तो आयो भनिन्छ। तर हिडन भएको चाहिँ बाबुआमाको चाहिँ मावलीतिर पनि आउन सक्छ, त्यो हजुरबातिर पनि आउन सक्छ, त्यसलाई नै हामीले भन्छ रिसेसिभ क्यारेक्टर। पहिलो वंशमा चाहिँ फर्स्ट वान जेनेरेसनमा हामीले एक्सप्रेस गर्न सकिएन त्यो क्यारेक्टर, त्यो गुण, रूप, रङ भने त्यसलाई के भनिन्छ अरे हामीले चाहिँ रिसेसिभ क्यारेक्टर भनिन्छ। यसरी यहाँ हेर्नु नै, यो अग्लोको पनि आएन, होचोको पनि आयो आएन, दुइटैको मिसिएर आएछ नि। त्यसमा चाहिँ दुइटैको के भएर आयो, मिक्स भएर आयो, मिक्स भएर। ल एकैछिन भाइ ल सुन्नुहोस् त, डोमिनेन्ट एन्ड रिसेसिभ क्यारेक्टर बिचको डिफ्रेन्ट डिफ्रेन्ट के रहेछ, हामीले कसरी बुझ्न सकिन्छ भनेर हेर्नुहोस् त। यो दुइटालाई डोमिनेन्ट क्यारेक्टर मिन्स प्रबल गुण हो, रिसेसिभ क्यारेक्टर मिन्स लुप्त गुण हो है। कस्तोलाई सुन्नुहोस् त, कस्तोलाई प्रबल गुण भन्ने, कस्तोलाई के भन्ने, लुप्त गुण भनेर एकदम बुझ्नु होला है, दिमागमा राखिहाल्नु होला। The characters express in F1 generation are called dominant character. पहिलो वंशमा हामीले चाहिँ एक्सप्रेस गर्न सकिन्छ, बताउन सकिन्छ, भन्न सकिन्छ भने त्यसलाई के भनिन्छ, प्रबल गुण भनिन्छ। The characters can not express in F1 generation are called recessive character. पहिलो वंशमा हामीले चाहिँ भन्न सकिएन नि त, बाबुबाट आयो कि आमाबाट आयो कि मावलीतिर आयो कि भन्न पर्ने अरे होइन। हो, त्यस्तो गुणलाई के भनिन्छ, रिसेसिभ क्यारेक्टर भनिन्छ। The tall and violet color of the flower habits in the pea plant. हेर्नुहोस् त, केराउको बिरुवामा कसलाई डोमिनेन्ट क्यारेक्टर भनिन्छ हेर्नुहोस् त, टललाई। अनि अर्को केलाई भनिन्छ, भायोलेट कलरलाई। अरू पनि छन् है, फेरि सातवटा कलरमा अरू पनि छन्। अहिले हामीले टल र भायोलेट मात्रै लेखियो। त्यसै गरेर अब त्यसपछि हेर्नुहोस् त, केराउको बिरुवामा चाहिँ हामीले चाहिँ लुप्त गुण भनेर कुनलाई भन्ने भन्दाखेरि हेर्नुहोस् त, the dwarf habits and white color. White color पनि के हो, सेतो कलर के हो त भाइ बहिनीहरू, लुप्त गुण हुँदो रहेछ है। सेतो कलर पनि लुप्त गुण हुँदो रहेछ। हेर्नुहोस्, लुप्त गुण हो नि त, पहिलो वंशमा नदेखिने गुण रहेछ है। ड्वार्फ हेबिटहरूको चाहिँ होचो खालकोलाई के भनिन्छ, लुप्त गुण भनिन्छ। It can not marks by the recessive character. सुन्नुहोस् त, यसलाई यो रिसेसिभ क्यारेक्टर, डोमिनेन्ट क्यारेक्टरलाई रिसेसिभले के गर्न सक्दैन, छोप्न सक्दैन है। मार्क्स मिन छोप्ने क्या, मार्क्सले के गर्न सक्दैन, कभर गर्न सक्दैन। तर रिसेसिभ क्यारेक्टरलाई के गर्छ अरे हेर्नुहोस् त, डोमिनेन्ट क्यारेक्टर के गरिदिन्छ? छोपिदिन्छ। अब कालोलाई कालो कलर छ भनेदेखि यो सेतो कलर छ, कालो र सेतो कलर छ, बाबु र आमा चाहिँ एउटा कालो एउटा चाहिँ सेतो छ अरे हेर्नुहोस्। अनि कालो कलरले चाहिँ सबै सेतोलाई छोपेर छोरछोरी कस्तो निस्किन्छ? कालै कालो निस्क्यो भने के गरिन्छ? कालो डोमिनेन्ट हुन्छ, व्हाइट के हुन्छ? रिसेसिभ हुन्छ। के त्यस्तो है, त्यसरी बुझ्नु होला। The trait which appears in the first trait mean गुण, पहिलो वंशमा देखिने गुणहरू बाबु, पहिलो वंशमा जुन गुण देखिन्छ नि त्यो गुणलाई नै हामीले के भनिन्छ अरे? प्रबल गुण भनिन्छ। The trait which can not which remains the hidden or which can does not appear in the first generation, जुन पहिलो वंशमा देखिँदैन। यदि आमा र बाबु चाहिँ दुईटा के थिए? कालो र सेता थिए। यदि चाहिँ अब कालो मात्रै देखियो सेतो देखिएन भनेदेखि कालो प्रबल गुण भयो, सेतो लुप्त गुण भयो। कि सेतो देखिन्छ कालो देखिन्न भनेदेखि के हुन्छ? फरक फरक हुन्छ होइन, यसरी बुझ्नु होला। It appears in more number, यो के आउँछ अरे हेर्नुहोस् त, यो डोमिनेन्ट धेरै देखिन्छ अरे, धेरै नम्बरमा देखिन्छ अरे के है, धेरै नम्बरमा देखिन्छ अरे। It appears in less number, सुन्नुहोस् त, अब हाम्रो कुकुरले बच्चा जन्माउँदाखेरि त्यसका छाउराहरू के हुन्छ? कुनै बाबु जस्तो हुन्छ, कुनै आमा जस्तो हुन्छ, कुनै फरक कलरको हुन्छ हुँदैन? हो, त्यो फरक फरक कुनै कुनै के हुन्छ भन्दाखेरि फरक कलरको नै आउँछ। त्यसको थोरै सङ्ख्यामा आउनुलाई हामीले के भनिन्छ? रिसेसिभ क्यारेक्टर भनिन्छ। It express the presence of the dominant as well as the recessive. यसलाई हामीले के शुद्धको रूपमा राख्न सकिन्छ, मिक्सको रूपमा राख्न सकिन्छ। ल हेर्नुहोस् त, यी टल टल भनेको शुद्धको रूपमा आयो, अनि त्यसपछि के आयो? मिक्सको रूपमा, हाइब्रिडको रूपमा नै आयो नि त है। त्यसरी बुझ्नु होला। It express only when the both the recessive alleles of the gene TT. ल यसलाई के गरिन्छ? एउटालाई मात्रै के गरिन्छ? जनाइन्छ, उस्तै उस्तै खालको मात्रै रहन्छ भन्ने कुरो भयो है। यसमा कुनै क्युरिजहरू थियो कि?
पङ्खा गराएर आउँछु भनेर कि।
ल ल ल के भएन। ल ल अहिले हेर्नुहोस् त, मोनो हाइब्रिड क्रस र डाइहाइब्रिड क्रसको चार्ट कस्तो हुँदो रहेछ हेर्नुहोस् है। मोनो हाइब्रिड क्रसमा हामीले प्योर टल प्लान्ट लियो अनि प्योर ड्वार्फ प्लान्ट लियो, जसमा प्योर टल प्लान्टलाई यसलाई यो प्योर टल भनेको बाहिरबाट देखिने गुण रहेछ है, यसलाई के भनिन्छ? फिनोटाइप भनिन्छ। यो टिटी भनेको के रहेछ फेरि? यो जिनोटाइप, जिनमा रहेको गुण रहेछ भनेर पनि बुझ्नु होला। अनि यहाँ यसलाई हामी के गरिन्छ? यो कस्तो प्रकारको क्रस अरे भाइ बहिनीलाई भन्नुहोस् त, क्रस पोलिनेसन। यसमा चाहिँ हामीले के गरिन्छ अब? क्रस पोलिनेसन भन्नु होला। यो ग्यामेटहरू के भए? छुट्टिए। यसमा पनि ग्यामेटहरू छुट्टिए। ग्यामेट छुट्टिसकेपछि अब पोलिनेसन हुने क्रममा अग्लो यो र यो मिल्यो भने यस्तो बन्छ, यो र यो मिल्यो भने यस्तो बन्छ, यो र यो मिल्यो भने यस्तो बन्छ, यो र यो मिल्यो भने के भन्छ? यस्तो बन्छ। अनि त्यसपछि फर्स्ट वान जेनेरेसनमा hybrid tall, hybrid tall, hybrid tall, hybrid tall देखिँदो रहेछ। 100% के आउँदो रहेछ भाइ बहिनीहरू? हाइब्रिड टल आउँदो रहेछ। यसरी अब यसरी यो चार्टमा पनि देखाउन सकिन्छ, यसरी पनि देखाएको हुन्छ। यो पनि के हो भन्दाखेरि फर्स्ट वान जेनेरेसनकै चार्ट हो हेर्नुहोस्। अब हामीले यहाँ के भन्ने होला भन्नुहोस् त, यहाँ के हुन्छ होला? यहाँ के हुन्छ? क्वेसन पनि सोधिराखेको हुन्छ यसरी। ल भन्नु त, capital के स्मल टी।
Big T small t,
यहाँ के हुन्छ होला?
capital T small t,
capital के small T. यहाँ के हुन्छ होला?
capital T small t,
capital के स्मल टी। यहाँ के हुन्छ होला?
capital T small t.
Capital small T. यस्तो पनि हुन्छ। यो भन्नु र यो भन्नु एउटै रहेछ नि त नि, हेर्नु त है। यसलाई यसरी पनि देखाउन सकियो, कहिले कहिले देखाएर सोधेको पनि हुन्छ, त्यसैले पनि याद गर्नु होला है। अब फेरि अब हामीले फेरि यहाँ के गर्न सकिन्छ भन्दा फरक फरक पनि दिएको हुन्छ होइन, फेरि यहाँ के अनुसार छ त्यही अनुसारको हुन्छ। अहिले हामीले यसरी दिएको छ त्यही अनुसार बुझ्नु होला। अनि डाइहाइब्रिड क्रस भनेर भन्यो भनेदेखि मोनोहाइब्रिड क्रस भनेको चाहिँ एउटा मात्र फरक गुणलाई लिएर गरियो, वान पेयर अफ कन्ट्रेस्टिङ क्यारेक्टरलाई लियो भनेदेखि मोनोहाइब्रिड क्रस हुन्छ। अनि two pair of contrasting character बिच के गराइयो? क्रस पोलिनेसन गराइयो, क्रस फर्टिलाइजेसन गराइयो भनेदेखि के हुन्छ? डाइहाइब्रिड क्रस हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ अग्लो होचो, यहाँ के भनेको छ हेर्नुहोस् त, येलो र राउन्ड, ग्रिन राउन्ड। हेर्नु न, यतापट्टि के छन्? दुईटा छन्, यतापट्टि के छन्? दुईटा छन्। Two pair contrasting character, yellow र राउन्ड, ग्रिन र राउन्ड, यस्ता खालको लागि दुईटा खालको भएकोलाई के भनिन्छ? डाइहाइब्रिड क्रस भनिन्छ। यी दुईटाबाट यो दुईटाबाट वाइ र आर आयो, यी दुईटाबाट वाइ र आर आयो, अनि दुईटा मिलेर बस्दाखेरि के आयो फेरि? वाइआर वाइआर भएर गयो। हेर्नुहोस् त, अब हामी F2 जेनेरेसनमा छौँ, दोस्रो पुस्ताको सन्ततिहरू कस्तोको चार्ट बनाउने भन्नेमा छौँ है। पहिलो पुस्ताको चार्ट हामीले बनाइसक्यो भाइ बहिनीहरू। अब दोस्रो पुस्ताको चाहिँ चार्ट कसरी बनाउने भन्नेमा हेर्नुहोस् त कस्तो हुँदो रहेछ। Self pollination between two hybrid tall plants हामीले फर्स्ट जेनेरेसनमा चाहिँ के गरिएको थियो भन्दाखेरि फरक कन्ट्रेस्टिङ क्यारेक्टरलाई लिएको थियो। अहिले कस्तो क्यारेक्टरलाई लिइन्छ? हामीले हाइब्रिड क्यारेक्टरलाई मात्रै लिइन्छ है। Two hybrid tall plants of offspring, the offspring obtained F2 filial generation 75% के हुन्छ अरे बाबु हेर्नुहोस् त, टल निस्किन्छ अरे, 25% के निस्किन्छ अरे? ड्वार्फ निस्किन्छ। यो 75% छोरछोरी के निस्किन्छन्? अग्ला भएर जन्मन्छन् अरे, 25% के हुन्छन् अरे? होचा हुन्छन् भनेको छ। यसरी हेर्नु होला हेर्नु त, capital T small t capital T small t भनेको यी दुइटै कस्ता हुन्? हाइब्रिड खालका हुन्। यिनीहरू बिच के गर्ने भनेको छ बाबु हेर्नुहोस् त, सेल्फ पोलिनेसन गर्ने भनेको छ है। यिनीहरू बिच के गर्ने अरे? सेल्फ पोलिनेसन गर्ने। अब बाहिरी ल्याउनु पाइएन क्या, यसमा अग्लो र होचो ल्याउनु पाइएन, के ल्याउनु पर्यो भन्दाखेरि हाइब्रिडै ल्याउनु पर्यो। अब ग्यामेटहरू के भयो बाबु हेर्नुहोस् त, ग्यामेटहरू छुट्टिए, म्याचुरेसन आयो, अब पोलिनेसनको टाइम आयो, यिनीहरू के भएर बसे नानो? छुट्टिएर बसे। क्रोमोजोमहरू के भएर बसे? छुट्टिएर बसे। यता पनि छुट्टिए, यता पनि छुट्टिए। अब पोलिनेसन भयो। यदि यो बाबुको चाहिँ हेर्नुहोस् त, यो शरीरमा चाहिँ एउटा मेल हुन्छ, एउटा फिमेल हुन्छ। एउटा जिन चाहिँ के थियो? टल थियो। यो टल चाहिँ यो टल यसको टलसँग गएर मिलेछ भने के भन्ने हो? टिटी भन्ने भयो, क्यापिटल भन्ने भयो। यो चाहिँ प्योर टल भन्ने रहेछ। यदि यो जिन चाहिँ यो जिनसँग गएर मिलेको भए के भन्ने रहेछ? यसलाई हेर्नुहोस् त, मिल्यो भनेदेखि हाइब्रिड टल भन्ने रहेछ। यदि अब यो जिन चाहिँ योसँग गएर मिल्यो भने के भन्ने रहेछ? हाइब्रिड टल भन्ने रहेछ। यदि यो र यो सर्ट्सको मिलन भएदेखि के हुन्छ? प्योर ड्वार्फ भन्ने रहेछ। अब हामी त कुनसँग कुन मिल्छ भन्ने त सकिँदैन नि त, फर्टिलाइजेसन क्रममा त कुन गएर कुन मिल्छ भन्ने क्रममा यसरी हामीले अनुमान गरी हेर्नु। यसरी अनुमान गर्ने क्रममा यहाँ चाहिँ 25% प्योर टल अनि 50% हाइब्रिड टल, 25% के आयो त? प्योर ड्वार्फ आयो। अनि जसलाई पर्सेन्टेजमा भन्दाखेरि यसरी भनियो। र अब प्योरको रूपमा हेरियो भनेदेखि प्योर कति पर्सेन्ट हो? प्योर टल र प्योर ड्वार्फ कति पर्सेन्ट हो? 50% हो। एन्ड चाहिँ हाइब्रिड टल कति हुन् फेरि भन्नुहोस् त, हाइब्रिड टल कति पर्सेन्ट हो? 50% हो। अब रेसियोमा भन्नु पऱ्यो भने कति भन्नुपर्छ हेर्नुहोस् त, 1:2:1। यो 25 25 1 25 1 25, 25 2 50, 25 1 25। अब काट्दाखेरि 1:2:1 भयो। अब F2 जेनेरेसनमा कस्ता खालका सन्तति निस्किन्छन् भन्दाखेरि 75% टल अनि त्यसपछि 25% ड्वार्फ भनेको कुरा यही हो है। पोलिनेसन र क्रस पोलिनेसनको कुरो धेरै आइसकेको छ होइन है। सेल्फ पोलिनेसन भनेको चाहिँ एउटै, यहाँ चाहिँ हामी के लिएको छ हेर्नुहोस् त, प्योर टल लिएको छ, प्योर ड्वार्फ प्लान्ट छ, यो प्योर प्लान्ट छ, केराको बिरुवा हो। सेल्फ पोलिनेसन भनेको एउटै प्लान्टको एउटा फ्लावर, त्यही प्लान्टकै कुनै एउटा फ्लावर र अर्को फ्लावर बिचको पोलिनेसन हुन्छ भने त्यसलाई के भनिन्छ? सेल्फ ओन्ली वान प्लान्टमै पोलिनेसन हुन्छ भने त्यसलाई के भनिन्छ? सेल्फ पोलिनेसन भनिन्छ। र क्रस पोलिनेसन भनेको चाहिँ एउटा फ्लावरबाट, प्लान्टको फ्लावरबाट अर्को फ्लावरको फ्लावर बिच के हुन्छ? पोलिनेसन हुन्छ, त्यसलाई के भनिन्छ? क्रस पोलिनेसन हुँदो रहेछ है। एउटै बिरुवामा मात्रै, एउटै बिरुवाको चाहिँ एउटै बिरुवाको फरक फरक फुल बिच पोलिनेसन हुन्छ भने सेल्फ पोलिनेसन हुन्छ। एउटै अनि फेरि दुईटा फरक फरक बिरुवाका।